यस कथाका पात्र घटना सबै काल्पनिक हुन्। कसैको जीवनसँग मेल खान गएमा सन्जोग मात्र हुनेछ। एसएलसी त सकियो, अब के गर्ने विचारमा छस् अभिमन्यु? सदनले आफ्नो साथीलाई सोध्यो। के गर्ने विचारमा छस् रे? बिर्सिस कि क्या हो? पूर्व नेपाल घुम्न जाने प्लान बनाएको होइन र केही महिना अगाडि? ए, मैले त बिर्सिरा, घरमा केही भनेको नि छुइनँ, अब अर्कोचोटि जाउँला नि है। अर्कोचोटि रे? अभिमन्युले अचम्म पर्दै भन्यो। 12 पछि दुवैजना बाहिर उडिहालिन्छ, अर्कोचोटि त अब अर्को जन्ममा एसएलसी दिएर गए मात्र हो। अभिमन्यु रिसाइरहेको देखेर सदनले समय मिलेपछि जाने कुरा गर्यो। यतिकैमा अभिमन्युले भन्यो, हेर, समय कहिले मिल्दैन, समयलाई मिलाउनु पर्छ र अहिले समय मिलेको छ, जुन हामीले एसएलसी दिएर नै मिलाएका थियौँ। पछि न तैँले समय मिलाउन खोज्दा मिल्छ न मैले मिलाउन खोज्दा मिल्छ, त्यसैले अहिले नै ठिक छ। घरमा भन्न, छुट्टीको बेला छ, अहिले जान दिइहाल्नुहुन्छ नि। अभिमन्युले घरमा कुरा गरिसकेको थियो र घुम्न जाने स्वीकृति पाइसकेको थियो। सदनले पनि आफ्नो घरमा कुरा गर्यो र जाने अनुमति पायो। यो कुरा हो 2056 साल चैत्रको। यो समयमा माओवादीको द्वन्द्वले आगोको रूप लिइरहेको थियो। अभिमन्यु र सदन दुवैजनालाई अहिले नजान परिवारले भनेका थिए, तर पहिलोचोटि कतै घुम्न गइरहेको खुसीले उनीहरूले आफ्नो परिवारलाई मनाए र आफूहरू सुरक्षित रहने कुरा भने र जाने अनुमति पनि पाए। उनीहरूको परिवारले घुम्नको लागि पैसा दिएका थिए भने दुवैजनासँग पहिल्यैदेखि बचाएको केही पैसाहरू पनि थियो। दुवैजनाको परिवारले दिएको पैसा जोड्ने हो भने र उनीहरूले बचाएको पैसा पनि जोड्ने हो भने उनीहरूलाई घुमेर आउन प्रशस्त पैसा हुन्थ्यो। सदनले भन्यो, पूर्व नेपाल घुम्नको लागि पैसाको बन्दोबस्त त भयो, तर त्यति धेरै पैसा पनि छैन कि जसले हामी पूर्व नेपालको सबै जिल्ला घुम्न सक्छौँ। ल भन, कुन ठाउँ घुम्ने? अभिमन्युले भन्यो, धनकुटा। उनीहरू काठमाडौँबाट धरान जाने रात्रि बसको टिकट काटे र बेलुकाको 4 बजे कलङ्कीबाट गाडी चढे र भोलिपल्ट बिहान 8 बजेतिर धरान पुगे। धरानमा खाजा खाए र बजार घुमे र उनीहरू बस पार्कतर्फ लागे र चढे भेडेटार जाने बस। भेडेटार धनकुटा जिल्लाको मात्र नभई पुरा नेपालको सुन्दर ठाउँहरूको सूचीमा पर्छ। भेडेटारबाट देखिने सुन्दर दृश्यको आनन्द नै बेग्लै छ। धरानबाट मात्र 21 किलोमिटरको बाटो भएकोले केही समयमै उनीहरू भेडेटार पुगे। भेडेटार घुमफिर गरे र खाजा खाए। बेलुका भइसकेको थियो, त्यसैले उनीहरूले त्यो दिन भेडेटारमै बस्ने कुरा गरे। द्वन्द्वले गर्दाखेरि त्यति धेरै होटलहरू खुलेको थिएन भने जुन होटलहरू खुलेको थियो त्यहाँ बस्नको लागि रुम थिएन। द्वन्द्वले गर्दाखेरि सुरक्षालाई मध्यनजर गर्दै भर्खरका केटाहरूलाई स्थानीयले घरमा बास दिने कुरै आएन। उनीहरूसँग मात्र दुईटा उपाय थियो, गाडी चढेर धरान आउने र भोलिपल्ट फेरि भेडेटार हुँदै धनकुटा बजार जाने, अर्को गाडी चढेर धनकुटा बजार आजै पुग्ने। सबै होटलहरू बुझ्दा समय लागेकोले 7 बजिसकेको थियो। उनीहरूले न त धरान जाने गाडी पाए न त धनकुटा बजार। उनीहरूसँग अब हिँड्दै धरान फर्किने वा धनकुटा बजारतर्फ लाग्ने बाहेक केही उपाय थिएन। रातिको 7 बजे हिँड्दै धनकुटा बजारतर्फ लागे, जुन अभिमन्यु र सदनको सबैभन्दा ठुलो गल्ती थियो। उनीहरू धरान नफर्किनुको कारण यो थियो कि भेडेटारतर्फ आउँदा बिचमा कुनै होटल देखेका थिएनन् र धनकुटा बजारतर्फ लाग्दा बिचमै कतै होटल पाइएला कि भन्ने आश थियो। तर भेडेटारमा होटल नपाएका धनकुटा बजार यतै होटल पाउने आशै थिएन। द्वन्द्वले गर्दा मानिसहरूले रातिको समयमा भर्खरका केटाहरूलाई बास दिन गाह्रै थियो। भेडेटारबाट धनकुटा बजार लगभग 27 किलोमिटर थियो। त्यसमाथि रातिको समय र पहाडको सडक। सदन र अभिमन्यु हिँडेको 3 घन्टा भइसकेको थियो। समय रातिको 10। उनीहरू मूलघाट पुग्न थालेका थिए। मूलघाट तमोर नदीको किनारमा रहेको धनकुटा जिल्लाको एक ठाउँ। उनीहरूले त्यहाँ रातिको 10 बजे एउटा बुढी आमालाई दाउरा लिएर कतै गइरहेको देखे। अभिमन्युले ती बुढी आमालाई बोलाएर तपाईँकोमा आज रातिको लागि बास बस्न मिल्छ भनेर सोध्यो। बुढी आमाले मात्र एउटा शब्द भनिन्, मिल्छ। उनीहरू जङ्गलभित्र लगभग 30 मिनट जति हिँडे र पुगे बुढी आमाको घरमा। अँध्यारो भएकोले बुढी आमाले एउटा दाउराको टुक्रालाई कपडाले बेरिन् र आगो बालेर हल्का उज्यालो पारिन्। खानको लागि बिहानै पकाएको भात र पातलो दाल जुन उब्रेको र सेलाइसकेको थियो थोरै थोरै ल्याएर दिइन्। भोलिपल्ट बिहान 7 बजेतिर सदनको आँखा खुल्यो र अभिमन्युलाई उठायो। बुढी आमा घरमा थिएनन्, तर घरको ढोका भने भित्रैबाट लगाइएको थियो र त्यो सानो एकतल्ले घरमा त्यो ढोका बाहेक अरू कुनै ठाउँ थिएन जहाँबाट ती बुढी आमा बाहिर निस्किन सक्थिन्। उनीहरू त्यहाँबाट निस्के, तर त्यो जङ्गलमा जति हिँडे पनि, जति टाढा गए पनि मूल सडकमा भन्दा त्यही बुढी आमाको घरमा आइपुग्थे। बुढी आमालाई उनको घरमा पर्खिने बाहेक उनीहरूसँग केही उपाय थिएन। त्यसैले उनीहरू बुढी आमाको घरतिर गए। घरभित्र बुढी आमा 5वटा थालमा खाना पस्किरहेका थिइन्। त्यो देखेर सदनले सोध्यो, आमा, तपाईँले 5वटा थालमा खाना कसलाई पस्किनु भएको? बुढी आमाले भनिन्, मलाई, तिमीहरू दुईजनालाई र मेरो छोरा बुहारीलाई। तपाईँको छोरा बुहारी चाहिँ कता हुनुहुन्छ नि? सदनले प्रश्न गर्यो। बुढी आमाले भनिन्, यतै छन्, त्यो भित्रको कोठामा हेर त। सदनलाई केही ठिक लागिरहेको थिएन र हेरेन। अभिमन्युलाई पनि अचम्म लागिरहेको थियो, किनभने बुढी आमालाई रातिको 10 बजे केही दाउरा लिएर घर गइरहेको देखेका थिए उनीहरूले, तर उनको घर जङ्गलको बिचमा थियो। त्यही नजिकैबाट पनि दाउरा काट्न सकिन्थ्यो। अर्को उनी घरमा हुँदिनन् र ढोका भित्रबाट बन्द हुन्छ। उनीहरू त्यो घरबाट टाढा जान सकिरहेका थिएनन्। बुढी आमाले भित्रको कोठामा छोरा बुहारी पनि छन् भन्नुभएको थियो, तर उनीहरूले राति देखेनन् र अहिले हेर्न डर लागिरहेको थियो। सदन त तर्सिसकेको थियो भने अभिमन्युलाई केही ठिक नभइरहेको लागिरहेको थियो। त्यसैले उसले बुढी आमालाई सिधै सोध्यो, आमा, हिजो राति हजुरलाई भेटेपछि अजीब किसिमको घटना भइरहेछ र उसलाई जे जे लागेको थियो त्यो सबै भन्यो र मुख्य कुरा तपाईँको छोरा बुहारी पनि यही छन् भन्नुभएको थियो, तर राति हामीले देखेनौँ त। बुढी आमाले खाना खाएको थाल भाँडा माझ्ने ठाउँमा राख्दै भनिन्, मेरो घर नवलपरासीमा थियो। म त्यहाँ आफ्नो छोरासँग बस्थेँ। बुढी आमाले यो कुरा भन्न थालेपछि अभिमन्यु र सदनले ध्यान दिएर सुन्न थाले। छोराले पढाइ सकिसकेका थियो, तर केही काम पाएको थिएन। केही जग्गा थियो त्यहाँ हाम्रो, त्यही नै खेतीपाती गर्थ्यो। म 70 वर्षे बुढी आइमाई घरको काम गर्थेँ। सबै राम्रैसँग चलिरहेको थियो। एक दिन छोरालाई बिहेको कुरा आयो। बिहे गर्ने उमेर भइसकेकोले हुन्छ भन्यौँ। यो कुरा हो लगभग 1 वर्ष अगाडिको। बुहारीको घर पाल्पा जिल्लामा रहेकोले टाढा पर्छ भनेर जन्ती धेरैजना गइएको थिएन, मात्र 10 जना गएथे, छोरा, उसका साथीहरू र केही आफन्त। म गएको थिइनँ, घरमै थिएँ। बिहे न मन्दिरमा भएको थियो न बेहुलीको घरमा, पहाडको एउटा शान्त ठाउँमा भएको रहेछ। बेहुली पक्षबाट पनि धेरैजना सामेल भएको रहेन रहेछन्, मात्र 10 जना जति। यो कुरा हो गत वर्ष 2055 साल फागुनको पहिलो साताको। धेरैमा फागुनको दोस्रो सातासम्म घर आइसक्नु पर्थ्यो, तर त्यो महिनाभरि न कोही आए न कसैको केही खबर पाइयो। एक महिना भइसक्दा पनि कसैको केही खबर नआएकोले चैत्रको पहिलो साता बहिनीका दुईटा छोरासँग आफै बुझ्न गए। बिहे न त घरमा भएको थियो न त मन्दिरमा, त्यसैले जानकारी पाउन अति गाह्रो भएको थियो। फागुनको पहिलो साता एउटा सुनसान पहाडको जङ्गलको छेउमा रहेको खाली ठाउँमा बिहे भइरहेको थियो भन्ने जानकारी कतैबाट पाइयो र त्यो ठाउँतर्फ गइयो। त्यो ठाउँ पुग्नु अलिकति अगाडि दुईटा मान्छेलाई देखियो। उनीहरूलाई सोध्यौँ कि एक महिना अगाडि बिहे भएको ठाउँ कति टाढा छ। यो सुन्ने बित्तिकै उनीहरूले भने, भूतको बिहे भएको ठाउँ भन्न खोज्नु भएको। अचम्म लाग्यो, किनभने एक महिना अगाडि मेरो छोराको बिहे थियो र प्राप्त भएको जानकारी अनुसार उनीहरूले त्यही ठाउँतर्फ देखाउँदै उनीहरूले भूतको विवाह भनेका थिए। मैले भने, के भन्नुभएको तपाईँले? तपाईँ होसमा त हुनुहुन्छ? हेर्नुहोस्, हावातालमा मैले भनेको होइन, हेर्नुहोस् त्यो बिहे भएको ठाउँ, म तपाईँहरूलाई के भएको सबै कुरा भन्छु। म, बहिनीको दुईटा छोरा र ती दुई मान्छे बिहे भएको ठाउँतर्फ लाग्यौँ। 2 मिनटमै त्यो ठाउँ पुगियो। त्यहाँ चारैतर्फ रगतै रगत थियो, हल्का गनाइ पनि रहेथ्यो। 10वटा जति कुर्सी थियो, जसमा 4वटा भाँचिएको थियो। भेटिएका दुईटा मान्छेले भन्न थाले, यहाँ लगभग 20 जना जतिको लास भेटिएको थियो। 5-6 जनालाई गोली हानिएको थियो भने अरूलाई चक्कुले हानेर मारिएको रहेछ। शान्त ठाउँ भएकोले धेरै मान्छेहरू यहाँ हिँडडुल गर्दैनन्।
2 दिनपछि यही बाटो हिँडेका मान्छेहरूले यहाँ लास देखे र प्रहरीलाई खबर गरे। प्रहरी आयो र अनुसन्धान गर्यो। माओवादीले मारेको भन्न मिल्थेन, किनभने केही सबुत थिएन र मुख्य कुरा बेहुला र बेहुली बाहेक सबैको लास थियो। यदि भने र ती दुई मान्छे आफ्नो बाटो लागे। उनीहरू जान खोज्दाखेरि सोधे, तपाईँहरूले अघि कसरी भूतको विवाह भन्नुभयो? उनीहरूले भने, बेहुला बेहुली छैनन् र बिहेमा आएको सबैजना मारिएका छन्, पक्कै पनि उनीहरूको भूतले नै मार्नुपर्छ नि। यो भूतको बिहे नजिकैको गाउँमा सबैतिर फैलिएको रहेछ। प्रहरी कार्यालयमा गएर यो कुरा भन्दा हत्या छोरा बुहारीले नै गरेर भागेको कुरा आयो। हावातालमा भनिएको कुरा हो यो, किनभने केही सबुत थिएन। त्यसपछि हामी आफ्नो घर फर्कियौँ। म घरमा एक्लै थिएँ। छोरा फर्किन्छ भन्ने आश नै थिएन। लगभग एक महिनापछि रातिको 1 बजेतिर ढोकामा कसैले ढकढक गर्यो। ढोका खोल्दा छोरा र बुहारी थिए। दुवैको टाउकोमा चोट थियो। के भयो यति समयसम्म भनेर सोद्धा छोराले सबै कुरा भन्यो। खासमा छोराले जागिर पाथेन र उसको पाल्पाको एउटा मान्छेसँग जागिरले नै गर्दा काठमाडौँमा झगडा परेको रहेछ। उसको बिहे पाल्पामा जुन ठाउँमा भएको थियो त्यसको तलको गाउँमा झगडा भएको मान्छे बस्दो रहेछ। बिहेको दिन त्यो सुनसान पहाडमाथि छोराको बिहे भइरहेको कुरा त्यो मान्छेले थाहा पायो। लगभग 30 जना जति लिएर त्यो बिहे भइरहेको सुनसान पहाडमा त्यो मान्छे पुगेछ। कतिलाई गोली हानेर मार्यो भने कतिलाई चक्कुले। छोरा र बुहारी त्यहाँबाट भाग्न सफल भए, तर त्यहाँ भएका सबैजनाको हत्या गरियो। त्यो गाउँभरि भूतले बिहामा अरूलाई मारेको भ्रम र प्रहरी कार्यालयमा बेहुला बेहुलीले अरूलाई मारेर फरार भएको झुटो खबर दिइयो। छोरा बुहारीको आँखा अगाडि भएको नराम्रो घटनाको प्रहरीमा गएर उजुरी दिन पनि सक्थेन। पाल्पाको त्यो गाउँको प्रहरी कार्यालयमा ज्यानमारा र फरार भनेर छोरा बुहारीमाथि उजुरी दिइसकेको रहेछ। त्यसैले नवलपरासीको घर बेचेर टाढा यहाँ धनकुटा आएको। मानिसहरू बसोबास गर्ने ठाउँभन्दा टाढा। मानवता हराएको छ मानव समुदायबाट। छोरा बुहारी जो निर्दोष छन् उनीहरूमाथि हत्या गरेर फरार भन्छन्। कति त हत्यारा बचाउन भूतले मारेको जस्तो कुरा गर्छन्। जसको आँखा अगाडि हत्या भएको छ समाजले उसलाई भूत र प्रहरीले उसलाई नै हत्यारा सम्झिरहेछ। जो अपराधी होइन र आफ्नो ज्यान बचाएर भागेका छन् उनीहरूलाई नै अपराधी भन्नु र अपराधी खुल्लेआम समाजमा घुम्नु यो पहिलेदेखि नै घट्दै आएको घटना हो, जुन अहिले पनि दोहोरिएको छ। यो सुनेपछि सदन र अभिमन्युको आँखाबाट आँसु आयो। बुढी आमाले थप भनिन्, त्यो ढोकाको छेउमा सानो प्वाल छ जसले गर्दा बाहिरबाट पनि भित्रैबाट ढोका लाउन सकिन्छ। अभिमन्युले सोध्यो, खानको लागि चाहिने सामानहरू कसरी किन्नुहुन्छ नि? बुढी आमाले भनिन्, यही घर पछाडि सानो बारी छ, त्यहाँ तरकारी भइहाल्छ र अरू सामान किन्नलाई महिनामा कहिलेकाहीँ बजार जान्छु। बुढी आमाको छोराले भने, हाम्रो यो कुरा कसैलाई नसुनाउनुहोस् है, फेरि हामीलाई गल्ती नगरे पनि प्रहरीले समातेर लान्छ र हाम्रो आमा यहाँ एक्लै हुन्छन्। उनीहरूले केही कतै नभन्ने कुरा गरे र घुम्न निस्केका उनीहरू नघुमिकन घर फर्किने कुरा भयो। गाडीको टिकटको लागि केही पैसा छुट्याए र बाँकी भएको रकम ती बुढी आमालाई सहयोगको रूपमा दिए।